अधिकांश समय हिउँको खास्टो ओढेर 1500 मिटर उचाइमा टुसुक्क बसेको शेर्पा बाहुल्य बस्ती हेलम्बु सिन्धुपाल्चोक जिल्ला सदरमुकाम चौताराबाट 14 कोस पश्चिम दूरीमा रहेको छ। गुजुमुज्ज परेको यहाँका प्रत्येक घर ध्वजा पताकाले रङ्गिएका हुन्छन्। एकताका स्याउ खेतीका कारण प्रसिद्ध मानिएको यो बस्ती आजभोलि गुम्बै गुम्बाको गाउँ भनेर चिनिन्छ। यस क्षेत्रमा साना ठुला गरी 30वटा गुम्बा रहेका छन्। यहाँको एउटै टोलमा 3वटासम्म गुम्बा देख्न सकिन्छ। हेलम्बुमा 658 वर्ष पुरानो गुम्बा समेत रहेको छ। हेलम्बुको सबैभन्दा पुरानो प्राचीन गुम्बा चिरिघ्याङ गुम्बा हो। यहाँका कतिपय गुम्बामा बौद्ध शिक्षा समेत पढाइ हुने गरेको छ। हेलम्बुको शेर्माथाङ सिरानमा गुम्बा र ध्यानस्थल पनि रहेको छ। बुद्ध धर्मावलम्बी यहाँ 3 महिना 3 दिन 3 घण्टा 3 मिनेट 3 सेकेन्ड ध्यान गर्छन् भन्दा जो कोहीलाई अचम्म लाग्न सक्छ। सो समय उनीहरू नबोली ध्यान गर्छन्। आवश्यक पर्दा कापीमा लेखेर भन्न खोजेको कुरा बताउँछन्। गुम्बै गुम्बा भएकोले पनि हेलम्बुमा आन्तरिक तथा बाह्य पर्यटक बाक्लै देखिन्छन्। हेलम्बु पदयात्राका लागि असोज, कार्तिक र मङ्सिर उपयुक्त मानिन्छ। अन्य समय यो क्षेत्र हिउँले ढाक्ने गर्छ। सिन्धुपाल्चोकमा हेलम्बु जस्तै तातोपानी, पाँचपोखरी, पिस्कर लगायत थुप्रै पर्यटकीय स्थल छन्। काठमाडौँ उपत्यकाबाट हेलम्बु जाने 3वटा बाटा छन्। काठमाडौँको सुन्दरीजल हुँदै चिसापानीबाट हेलम्बु पुग्न सकिन्छ। धेरै समय हुनेहरू नुवाकोटको ककनी, रसुवाको धुन्चे हुँदै गोसाइकण्ड घुम्दै हेलम्बु जान पनि सक्छन्। त्यस्तै छोटो बाटो प्रयोग गर्ने हो भने काठमाडौँको साँखु, मेलम्ची हुँदै पनि हेलम्बु पुग्न सकिन्छ। धार्मिक स्थल निर्माण गरेर पर्यटनसँग जोड्न सकेमा स्थानीय तौरबाटै आफ्नो गाउँठाउँको विकास गर्न सकिन्छ भन्ने उदाहरण हेलम्बुले पेश गरेको छ।